कतिजनाले चाहिँ ए सर्प भनेको चाहिँ खतरा हो भनेर चाहिँ देख्ने बित्तिकै मार्छन्। यो चाहिँ मूर्खहरूले गर्ने काम हो। र यो दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। हिजो रातिको समयमा चाहिँ एउटा सर्प चाहिँ उद्धार भएको थियो। त्यो सर्प रहेको छ कपर हेडेड, यानि कि नेपाली र हिन्दी नाम चाहिँ सुन्दरी भनेर चाहिँ चिनिन्छ त्यो सर्पलाई। र त्यो सर्प चाहिँ अहिले म छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु र त्यो सर्प चाहिँ समातेको ठाउँबाट 300 मिटर जति टाढा छोडिराखेको छु। धेरै टाढा छोड्न मिल्दैन, जङ्गलमा धेरै किङ कोब्राहरू छ, त्यसले चाहिँ खाने चान्स हुन्छ, त्यसले खाने डर हुन्छ। र यो सर्प भनेको चाहिँ विषालु सर्प होइन, त्यही भएर चाहिँ यसलाई नजिकै छोडिरहेको छु मैले। र नजिकै छोड्यो भने यसको वास्तविक घर जहाँ हो यो चाहिँ तिनीहरू जान्छ। यो चाहिँ जङ्गलमा बस्ने सर्प हो। र अब म यो सर्प निकालेर देखाउन गइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, यो सर्पको नाम सुन्दरी सर्प हो। यो चाहिँ हिजो बेलुका चाहिँ उद्धार भएको थियो भनेदेखि यही सर्प चाहिँ हेटौँडाको एउटा महिलाले चाहिँ घाँटीमा लगाएर चाहिँ नाग भनेर चाहिँ म माता हो, ममा धेरै शक्ति छ भनेर चाहिँ घाँटीमा चाहिँ माला लगाएर चाहिँ बसेको थियो। र मान्छेलाई चाहिँ उल्लु बनाउने, पैसा ठग्ने काम चाहिँ धन्दा भइरहेको थियो भनेदेखि त्यो चाहिँ गलत कुरा हो। हेटौँडा बागमती गाउँपालिकामा चाहिँ त्यो भएको थियो भनेदेखि यो सर्प घाँटीमा लाउँदैमा कोही पनि ठुलो हुने अथवा कोही पनि माता हुने हुँदैन। जस्तो कि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको हुन्छ, मेरो भिडियोमा चाहिँ मैले चाहिँ एकदमै ठुलो ठुलो सर्पहरू, धेरै धेरै सर्पहरू चाहिँ घाँटीमा चाहिँ राखिराखेको पनि हुन्छु। र सर्प चाहिँ यो चाहिँ विष नभएको सर्प हो। घाँटीमा चाहिँ सर्प राख्दैमा कोही पनि माता पिता शक्तिशाली भन्ने हुँदैन। र यो सर्प टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ भनेदेखि अहिले चाहिँ यो सर्प चाहिँ टोक्ने मुडमा चाहिँ छैन। र यो सर्प चाहिँ देखिरहनु भएको छ, यो टोक्ने मुडमा छैन। यो टोक्ने मुडमा भयो भने यसले चाहिँ मुख आ गर्छ। र यो सर्प चाहिँ रातिको समयमा चाहिँ उद्धार भएको थियो। र यसको चाहिँ बारेमा तपाईँहरूलाई के बताउनु पर्यो भनेर चाहिँ अहिले चाहिँ म चाहिँ आइसकेको छु। यसको जिउ हेर्नु होला, यसको जिउ चाहिँ यो बेग्लै किसिमको हुन्छ। यो आधी जिउदेखिबाट पुच्छरसम्म चाहिँ यो चाहिँ बेग्लै किसिमको देखिन्छ। अनि यसको यो तल्लोपट्टि चाहिँ ब्लू कलरको हुन्छ, निलो कलरको हुन्छ भनेदेखि यो आधी जिउ बेग्लै हुन्छ र टाउको चाहिँ पहेँलो हुन्छ। यसको नाम सुन्दरी हो। इङ्ग्लिस नाम भनेको कप्पर हेडेड है। कप्पर हेडेड मतलब चाहिँ यसको टाउको चाहिँ तामा कलरको छ, त्यही भएर चाहिँ कप्पर भनेको चाहिँ तामा भयो। र यो चाहिँ विष नभएको सर्प। र यो सर्पले चाहिँ टोकिहाल्यो भनेदेखि हस्पिटल जाने, डराउने ओर्ने त्यस्तो केही पनि गर्नु पर्दैन। तपाईँले राम्रोसँग हेर्नुहोला, यो सर्प पनि सुवा सुवा गर्छ र घरतिर यो सर्प आयो भने तपाईँहरूले मार्ने ओर्ने कोसिस नगर्नुहोला। यो सर्प चाहिँ विषालु सर्प होइन, यो चाहिँ मुसाहरू खानलाई चाहिँ आउँछ। र यो सर्प चाहिँ घाँटीमा बेरिँदैमा कोही पनि माता पिता शक्तिशाली भन्ने हुँदैन। यो सर्प चाहिँ विष नभएको सर्प हो। यो सर्प चाहिँ मेरो पनि घाँटीमा गइरहेको छ अहिले, तपाईँले देखिरहनु भएको छ। र यो सर्प चाहिँ घाँटीमा माला लगाउँदैमा कोही पनि माता पिता चाहिँ हुँदैन है। अब यो सर्प ल मैले पनि घाँटीमा राखेँ ल म पिता भएँ त, मसँग शक्ति छ भन्न मिल्छ त? मिल्दैन नि त। त्यस्तो शक्ति नै छ भनेदेखि विष भएको सर्प समातेर देखाउनु, म एक करोड रुपियाँ दिन्छु ल। मेरो घर बाराको सिमरा, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 हो, त्यहाँ आउनु होला। त्यहाँनिर एक से एक किसिमको विषालु सर्पहरू हुन्छ, करेट गोवनहरू चाहिँ हुन्छ। तपाईँ ल गोवन सर्पको माला लगाएर देखाउनु नि, त्यति धेरै तपाईँमा शक्ति छ भनेदेखि म 1 करोड रुपियाँ दिन्छु, मैले लाइभ भनिरहेको छु। तर गाउँघरको सिधा सादा मान्छेलाई चाहिँ यस्तो जब यो विष नभएको सर्प चाहिँ घाँटीमा राखेर ए म माता हो, ममा शक्ति छ भनेर नाच्ने काम्ने, यो चाहिँ यो एक किसिमको चाहिँ नसुहाउने काम भयो। यो चाहिँ मानसिक सन्तुलन गुमेको मान्छेहरूले मात्रै यस्तो काम गर्छ। भाइ तिमी यता आऊ त। र मेरो छेउमा चाहिँ एकजना सानो सानो बच्चा छ। भाइ तिम्रो उमेर कति भयो?
मेरो 11 वर्ष हो।
ऊ 11 वर्षको मात्रै भयो। अब म उसको घाँटीमा यो सर्प राखिदिन्छु र उसमा के शक्ति छ भन्न मिल्छ त? अब हेर्नु के ऊ के माता पिता भयो, ऊ शक्तिशाली भयो? भएन नि। घाँटीमा सर्प राख्दैमा कोही पनि माता पिता शक्तिशाली हुँदैन के, यस्तो कुरा बुझ्नु होला। यो विष नभएको सर्प पनि हामी जस्तै हुन्छ, तर कतिजनाले चाहिँ ए सर्प भनेको चाहिँ खतरा हो भनेर चाहिँ देख्ने बित्तिकै मार्छन्। यो चाहिँ मूर्खहरूले गर्ने काम हो। र यो सर्प भनेको विष नभएको सर्प हो। तपाईँहरूले देखिरहनु भएको छ। ल भाइमा पनि शक्ति छ, त्यसो भए भाइ तपाईँहरूको पिता भयो, ल आएर पूजा गर्नुहोस्। त्यस्तै हो भनेदेखि भाइलाई पनि पूजा गर्नु ल। बुझ्नुभयो नि, यो सर्प भनेको विष नभएको सर्प हो। र अब पानी पनि पर्न थालिरहेको छ र म अब यसलाई चाहिँ छोडिदिन गइरहेको छु। ल भाइ अलि नजिक आएर खिच राम्रोसँग।
नजिक आऊ तपाईँ, अझ नजिक आउनु भाइ। यो चाहिँ धामिन सर्प भन्दा पनि एकदमै चाँडो चाहिँ भाग्ने सर्प हो। तपाईँले देखिहाल्नुभयो, सर्प चाहिँ गइसकेको छ। अब यसलाई भेट्टाउनलाई चाहिँ एकदमै इम्पोसिबलै हुन्छ। यो चाहिँ एकदमै छिटो जान्छ। यो सर्प चाहिँ गइसकेको छ अहिले।
यहीँ बस्यो, यहीँ बस्यो।
दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ मैले छोडिदिएँ र सर्प चाहिँ गइसक्यो आफ्नो घरमा। र यस्तो सर्पहरू चाहिँ कसैले चाहिँ तपाईँहरूको गाउँघरमा चाहिँ देखाउन लिएर आउँछ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ समातेर चाहिँ नजिकैको प्रहरीलाई चाहिँ खबर गर्नुहोला अथवा वन कार्यालयहरूलाई चाहिँ खबर गर्नुहोला। र तपाईँहरूले भिडियो हेरिहाल्नुभयो र तपाईँलाई चाहिँ केही केही भन्ने इच्छा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेको लागि यति नै। हस्, धन्यवाद।